लाज लाग्थ्यो, गइन्न थियो होइन, तर परदेशको ठाउँमा आएर यस्तरी कुँडा उठाउनु पर्छ त्यो। राम्रोसँग पढ्नुहोस्, लेख्नुहोस्, असल छोराछोरी बनाएर देखाउनुहोस् बाबाआमाको लागि, राम्रो काम गर्नुहोस्, आफ्नै देशमा केही गर्नुहोस्, छैन भने यस्तै यस्तै हो, आउने यहाँ भाँडा धुने हो। Hello everyone, welcome back to my new vlog. So all right guys, new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। म चाहिँ आज कति बजी उठ्यो भनेपछि 6 बजी उठ्यौँ। 6 बजी उठेर घर कुरा गरेँ सबैसँग, अनि यताउता गरेर अनि ब्रुस गरेर फ्रेस भएको छु। नुहाउन चाहिँ अब के ढाँट्ने होइन, नुहाउन चाहिँ सकिन्न, मैले ढाँट्दैन। मैले दिल्ली आउने बेला दिल्ली बाटोमा नुहाएँ, त्यही हो, त्यहाँबाट अझै नुहाएन है। दिल्ली एउटा दाइको रुममा गएर, जो मसँग सँगै आयो नि दाइ, उहाँको रुममा गएर नुहाएको हो। त्यहाँदेखि मैले नुहाएको छैन। मुख धुने, हात मुख धुने मात्रै गरिरहेको छु, किनभने एकदमै चिसो छ यतातिर। अब नेपालतिर त एकदमै अब गर्मी हुने ठाउँमा त लास्टै गर्मी छ अहिले त, सकिन्न होइन, ननुहाएर दिनमा दुई तिनचोटि नुहाउनै पर्छ। सो यहाँ चाहिँ नुहाउनै सकिन्न कि, यस्तो चिसो छ कि अब मम्मी बस्ने ठाउँतिर त तातो पानी थियो, अलरेडी तातो हुन्थ्यो। अब यहाँनिर हामी अब यतातिर बस्छौँ नि त, यो सुतिरहेको छ, अझै उठेको छैन। अब ड्युटी जाने टाइम लगभग आधा घन्टा जति छ। आज पत्ता नै किन उठ्यो होइन, सायद सन्चो छैन कि के हो ने हो, राति अबेरसम्म मोबाइल हेरे जस्तो मान्थ्यो यसले, त्यही भएर नै हुनसक्छ। सो अनि त्यही भएर एकदमै जाडो छ, नुहाउन सकिन्न, तातो पानी छैन, चिसो पानी हो। बिहानमा अब कपडा धुने 9 बजीतिर पानी आउँछ, हामी 9 बजी वहाँ पुग्नुपर्छ। अनि त्यही भएर बिहान चाहिँ अब पहिलो दिन भरेको पानीले अलिअलि बच्या हुन्छ, अनि बिहान अलिअलि खालको कपडा धोए हुन्छ, त्यही पनि अलि रहेको पानी रहेको हुन्छ कि एक दुई बाल्टी तिन चार बाल्टी त्यही कपडा धोए हुन्छ, नुहाउनु मिलिहाल्छ भने। तर चिसो छ कि, तर साँझमा नुहाएपछि अलि सकेला। बिहानमा झन् अब हिमालदेखि तिनी चिसो झन् पुरै त्यो चिसो हुन्छ, त्यो साँझभरि चिसो भएको पानीहरू बिहानमा नुहाउनु सकिनँ ल, तातो पानी नभएर त त्यही भएर साँझमा नुहाउनु पर्ला, साँझ नुहाउँछु भन्ने सोचिरहेको छु। कपडा सपडा धोइरहेको छु। अब चाहिँ सत्तिन पऱ्यो म, अब चाहिँ ड्युटी जाने टाइम भइसकेको छ। यिनी शरीर पाटेर यिनी कन्ना दुखेर चिसोले माने यहाँ त यस्तो चिसो छ, अझै चिसो आएछ झन् कस्तो हुने होइन। मेरो कपडाहरू फेरि मैले यहाँ राखेको छु टक्क लगाइकन। यो मेरो टोपी हो है, टोपी। अनि यो कपडा अब दिना दुई त लगाउनै पर्छ यहाँ, फेरि फेरि त कहाँ पाइन्छ। हिजो फेरि मसँग टावेल मैले घर छाडेर आएको थिएँ, अनि मेरो बुवाले फेरि टावल ल्याइदिएर आउनुभएको रहेछ अस्ति, अनि बिर्सेछु। अनि हिजो आउने बेला ल्याएँ। अनि टावलहरू पनि, अब टावल त यहाँ राख्ने नै यार, यसलाई त यहाँ राख्नुपर्छ है। अनि यिनी कपडाहरू चाहिँ धोएको कपडा, धोएको कपडा किन गर्ने। अनि उको चाहिँ अनि हिजो आउँदाखेरि फेरि अब स्याम्पू सरफ चाहिन्छ नि त, यहाँ त कपडा धुने चाहिन्छ, यहाँ त अब परदेशको ठाउँमा घर जस्तो हुन्न, त्यही भएर स्याम्पू दुईवटा साबुन किनेको छु। कपडा धुने नुहाउने त भइहाल्छ, खासै नुहाइन्न, चिसो छ। चिसोमा लगभग यो हुन्छ, लगभग एक महिना होला यो स्याम्पू, अझै धेरै हुन्छ यो चिसो नुहाउने हुन्न, कपडाभरि धोइरहनु पर्छ। जो सफा त अलि त हुनु पऱ्यो होइन, त्यो पनि गर्मी जस्तो सफा हुने त धुने त हुन्न कपडा, त्यही पनि जाडोमा कहिले कहिले एकदमै मैलो भयो त्यस्तै छ है। अनि अब चाहिँ ज्याकेट स्याकेट लाउन पर्छ। हेलो दोस्त, ड्यूटी नहीं जाना है क्या आज? 9 बजने वाला है, 8:30 तो हो गया। उठ के फ्रेश हो गया ना, हाथ मुख धो लिया? चलो फिर।
जाके क्या करना है?
हाँ।
जाके।
नहीं, कल तो इस टाइम में हम तो तैयार हो गया था ना, इसलिए। चलो अब चाँडै गएर नि के गर्ने भन्छ, जुत्ता सुत्ता लगाउनु पर्छ। अनि गाइज मैले सिम निकालेको छैन, अस्ति निकालेँ भने नि भएन, हिजो निकालेँ भने भएन, आज त कन्फर्म मैले निकाल्छु। अब मेरो फेरि ड्युटी हिँड्ने जुत्ता यो हो। यो जुत्ता चाहिँ मेरो दाइ, मेरो यानि कि मेरो दाइले दिएको जुत्ता हो। यो दाइले पहिला लगभग 2 वर्ष अगाडि मेरो दाइले दिएको जुत्ता हो। अझैसम्म मैले खासै लगाउँदैन, तर चाहिँ अब चाहिँ लगाउँछु म। ड्युटी जाँदाखेरि सही हुन्छ कि, ड्युटी जाँदाखेरि यताउता हिँड्दाखेरि टक्क राम्रो कपडा जस्तो सही हुन्छ। अब यस्तो कपडा जस्तो के त्यही पनि लगाउनु अझैसम्म छ, जे होस् दामी छ जुत्ता। ल ल, मेरो दाइलाई धेरै माया छ मेरो दाइ है। अब जुत्ता लगाउँछु गाइस। मोजा सोजा नि धुन छ यार, चिसोले धुनै सकिन्न के होइन, चिसोले नुहाउन धुन केही सकिन्न होइन, लास्टै गाह्रो हुन्छ यार। मोजा लाएर रेडी हुनु पऱ्यो, जुत्ता चाहिँ अहिले लाउनु पर्ला, अझै यो सक्दिनँ बाँकी छ यार होइन।
कतिखेर यो सत्य नै कस्तो देखाएको छु गाइस। अब यस्तै हो जाडोमा होइन। मेरो बुवाले नि यस्तो टोपी लाउनुहुन्छ के, बुवा, यो बुवाको टोपी हो। अनि मैले आदेखि लगाएपछि लगाएको लगाएँ, ड्युटी जाने बेला यो लगाएको लगाएँ होइन। अब अप्रेल लगाउने, क्याप टोपी लगाउने त्यो सिस्टम छैन कि यहाँ, लगाइनु भयो नलगाइनु भयो। अब इजरायलीहरू अङ्ग्रेजहरूलाई खाना बनाउने हो, इङ्ग्लिस बोल्नुपर्छ ठ्याक ठ्याक होइ where are you, what is your name। अब हामी त खासै बोल्न जान्दैन, त्यही पनि अलिअलि बुझिन्छ, जब तिनीहरूले नसक अलिक ठ्याक्कै ठ्याक्कै ठुटी दिइन्छ कि होइन। अब ड्युटी जाने यार। अनि ओठ फुटेर यहाँ यस्तो भए। अनि ए बुवाले मम्मीले ल्याइदिनु भयो लिप कार्ड हो कि यहाँको यो, यस्तो मुद्दा छ यार। गाइस अब चाहिँ ड्युटी हिँडेको ल। हेर्नु यहाँको पानी अहिले फेरि सङ्लो छ अरे, रातिमा फेरि धुमिलो हुन्छ। मैले योभन्दा अगाडिको भ्लगमा देखाएको थिएँ नि त तपाईँहरूलाई होइन। रातिमा धमिलो, दिउँसोमा अरे के अरे सरी, बिहान र दिउँसोमा सङ्लो। साँझ 6-7 बजेबाट 6 बजे यस्तैबाट सुरु भइहाल्छ फेरि धुमधुम खतरा पाराको यस्तो बबाल हुन्छ। यो पारतिर हिमाल देखिन्छ, यस्तो बबाल, यो रुखले छेकाएको थियो, त्यो देखि तपाईँले हिमाल यहाँ टक्क देखिन्छ। अलि मोबाइलले क्याप्चर गर्न सके आउनु होइन। हामी चाहिँ आइसकेका छौँ है ड्युटी हल यो हो। अब भाँडा यतिका छ यहाँ। अनि ओ my God, अनि यहाँनिर त पुरा ढल्या त डस्टर, यहाँनिर त ओहो डस्टर रे यो डस्टबिनहरू त यहाँ पनि ढल्या छ यार। कसले यस्तो निकालेको छ, कसको काम है, कसको काम होला यार यस्तो गराउने? केही छैन, जसले गरे पनि अब काम चाहिँ गर्नै पर्यो, त्यो उठाउने हाम्रै काम हो, त्यो जसले गरे पनि अब होइन। हाम्रो हिन्दी रिवाज होइन, रीतिरिवाज फेरि के छ, बत्ती बालेपछि ढोक गर्ने क्या होइन। कसले के के फालेछ कि यार यहाँ। दोस्त यो किसने किया यार, देखो पूरा पूरा वहाँ पे पूरा कचडा फाल्दै फ्याँक दिया, देखो न। ला गाइस अब एउटा मात्रै भए त हुन्थ्यो नि, सबै जति पनि डस्टबिन छ यहाँनिर, यो पनि पल्ट, यो पनि यस्तै छ, अनि यहाँनिर पनि यस्तै छ ढल्या, अनि ऊ यता पनि त्यस्तै छ। अब उठाउनु चाहिँ पऱ्यो होला होइन, अब हाम्रै काम हो, जसले गरे पनि होइन, त्यो अरूको काम त होइन यो उठाउने, यो हाम्रै काम हो। अरू कसले आएर उठाइदियोस्, अरूले त उठा बाबु उठाले उठाले भन्ने हो बस। यस्तो काम हो गाइस परदेशमा, परदेशको ठाउँमा अब काम आफ्नो गाउँठाउँमा काम गर्न लाज मान्ने होइन, आफ्नो गाउँठाउँमा होइन। एउटा कुरा भन्छु, गाउँमा ल है बाबु यस्तो गर्न जा त बाबु, फल्ना घर गएर यस्तो सामान लिएर आइज, नत्र फल्ना के अरे कुलोमा गएर खेत कुलोमा जा झार जा भन्दाखेरि लाज लाग्थ्यो, गइन्न थियो होइन। तर परदेशको ठाउँमा आएर यस्तरी कुँडा उठाउनु पर्छ त्यो होइन। तर परदेशमा लाज भएन, आफ्नो ठाउँमा लाज भयो। त्यस्तो हामी नेपालीको बानी छ। अनि कहाँबाट हुन्छ, अनि कहाँबाट अगाडि बढिन्छ? आफ्नो ठाउँमा अब सामान्य आफ्नो घरको काम गर्न लाज मान्ने हामी नेपाली परदेशको ठाउँमा आएर यसरी कुँडो उठाउने, कुँडाहरू भाँडा माझ्ने इत्यादि कामहरू गर्छौँ के होइन। यो हामी नेपालीको बानी त्यही छ क्या। त्यही भने लाज मान्नु चाहिँ भएन, जति जे भयो भने। काम सानो ठुलो हुँदैन, उसको पहिचान भनेको उसको इमान्दारिताले हो होइन। चोर्नु भएन, ढाँट्नु भएन, मार्नु भएन होइन। र काम गरेर खान के को लाज के, त्यही भएर लाज मान्नु भएन, इमान्दारी हुनु ठुलो कुरा हो बस, अरू त त्यस्तै हो। सुरुमा आएर चाहिँ मैले के गर्छु भने हल्का सल्का कामहरू गरेर भ्याएर, भाँडासाँडा माझेर यताउता झाडु पोछा सब गरेर भ्याएर के गर्छु भनेपछि अरूले चाय पिन्छन्, मैले चाय पिँदैन। मैले के गर्छु भने यो टमाटरहरू यो अनि यो के भन्छन् यसलाई कुकुम्बर के भन्छन् यहाँ त्यो इङ्ग्लिसमा खासै हामी यसलाई काँक्रा के, अनि यो चाहिँ नहाँस्नु है। अनि यसमा चाहिँ प्याज टमाटर अनि सबै मिक्स छ क्या। अनि यसलाई यहाँ हाल्छु अनि यो खाने हो मैले है गाइस। हेर्नु त, एक्लै त खान्न, अर्को साथी पनि छ, हेर्नु, यसमा टमाटर अनि काँक्रा अनि प्याज छ। अनि यसमा चाहिँ हल्का खुर्सानी काटेको छु, यसलाई खुर्सानी पनि हालिदिन्छु होइन। अनि यसमा चाहिँ यो चुकिलो काक्ती है, काक्ती, यसको यो सलाद हो क्या, अङ्ग्रेजहरूले यही खाइरहन्छ। अनि त्यही भएर बडो एक दिन मैले खाएँ, एक दिन खाएको त म पल्किहालेँ कि पुरा मिठो लाग्यो। अझै कोही पनि आएनन्, बुवा पनि आउनु भएको छैन, अर्को एउटा दाइ पनि आएनन्, हामी दुईवटा मात्रै आएको छौँ। त्यसले बाहिर गएको जस्तो मान्थे, बाहिर हेर्न गएको छैन, त्यो कता गयो कता, त्यो फेरि हल्का ठगुवा पार्टी हो क्या त्यो है। अनि यसलाई चाहिँ नमक हालिदिने, थोरै नुन है, थोरै चुकिलो। यसमा के के हालेको छु भने मैले प्याज, टमाटर अनि काँक्रा अनि चुकिलो त्यो निम्बु निचुरेर लगभग 4-5 वटा निम्बु निचुरेको छु। अनि त्यो उसलाई नि राखिदिनु पऱ्यो। अर्को साथी छ के, काम नगरे पनि अब खाने बेला त उ गर्नु पऱ्यो, आफ्नो फर्ज निभाउनु हुन्न क्या आफूले होइन, आफ्नो फर्ज जे गर्ने हो गर्नुपर्छ। यो मिक्स छ, पुरा मिक्स छ, टेस्ट गरौँ कस्तो छ है त। यिनीहरूलाई डस्टबिनमा हालिदिउँ होइन, टेस्ट गरौँ है कस्तो छ। यो मेरो ब्रेकफास्ट हो कि। पिरो भएछ, यस्तो पिरो खाने त गाह्रो हुन्छ यार। यस्तो भएको। अब यसलाई खाने हो, त्यहाँ दमक्क लाएर काम गर्ने हो, खाना फेरि अलिक बेलुका खाने हो। ल बनाएर ल्याएको छु। अब मालिक सर यहाँ बस्नु भएको छ। लो मैंने बनाया है सलाद, कैसा है टेस्ट करो एक बार। थोड़ी मिर्ची होगा, एक बार टेस्ट करना एक बार। अब यहाँलाई त खान दिनुपर्छ कि गर्नु न, केही गर्नु यहाँले त। टेस्ट स्पाइसी है ना थोड़ी सी, चलो खाओ। यहाँ फेरि अब ल्याइदिनु पर्छ कि, केही नगरे पनि कमसेकम खाने बेला त जसले हो भने म मन खान्छ कि मेरो त। अरू जे जस्तो भए पनि खाने बेला चाहिँ मान्छेलाई मैले मार्दैन, खाओ खाओ। तर मेरो अलिकति लप लप गर्ने बानी छ र मात्रै हो, काम चाहिँ गर्दैन फेरि। यसले बसिरहेको छ मजाले, मैले भित्र यताउता गर्दा केही छैन, आफ्नो काम गर्ने हो, बिन्दास हुने हो, काम गरेर मरिन्न होइन र। यति के भयो यार, हेर्नु अब यो गर्मीमा पनि यस्तो चिसो छ नि यहाँको पानी, कुरै छोड्नु, झन् चिसोमा झन् कस्तो होला यार। चिसोमा त भाँडा माझ्न सकिन्न थियो यार, मरिन्छ फेरि। यहाँको टिकट काट्ने भइहाल्छ फेरि लद्दाखको। अब के गर्ने, भाँडा माझ्नु त पर्यो, आफ्नो काम हो। यहाँ त पैसासँग मात्रै मतलब हुन्छ होइन, सक्कल सक्कल हेर्दैन। यहाँ त काम हो प्यारो, मान्छे प्यारो होइन, काम प्यारो। जसले राम्रो काम गर्न सक्यो उसले राम्रो मान्छ मालिकले पनि, अनि ठुला ठुला सेफहरूले पनि होइन। तर धन्न हाम्रो बुवा हुनुहुन्छ, अझ अलि मन ढुक्क भएको छ, कसैले केही भन्न दबाउन सक्दैन। अनि त्यो फेरि हिसाबको भाँडा हो कि, आधी जति हिसाबले माझिसकेको थिएँ मैले। अनि साँझ फेरि यो ढिलो भएको, लगभग ढिलो भएको साँझ, अनि त्यही भएर भित्र रहेका भाँडाहरू फेरि अहिले माझ्नुपर्छ के, त्यही भएर अनि सब भाँडाहरू यसरी माझ्नुपर्छ। अनि आधी जति फेरि यहाँ कुकरहरू त्यो भिजाइदिएको छु, यो यहाँनिर पकाएको। अनि फेरि त्यो हिसाब माझ्न सकिनँ खाना पकाएको, त्यो एकदमै त्यो डढाइ हुन्छ कि आफ्नो भएर, त्यसको लागि भिजाउनु पर्छ। त्यो भिजाएर अहिले माझ्न भन्दा हिसाबले भिजाएको थिएँ कि मैले। त्यस्तो सिस्टम यहाँ, सिस्टम बाई सिस्टम हुन्छ गरेर यहाँ त काम त फेरि काम त गर्नुपर्छ कि, लाज मान्न हुन्न यार। लाज मान्ने हुन्छ हुन्न यार, फल्नाले के भन्ला, उसले के भन्ला, हे मेरो इज्जत जाला भने। अरे यार काम गरे यार, चोरे होइन यार। अहिले कोही कोहीले कमेन्ट गरे जस्तो मान्छे युट्युबरको बेस्ती भयो, भाँडा माझेर परदेशमा गएर युट्युबमा काम गरेर। अरे काम हो यार, के लाज मान्ने के, काम सानो ठुलो हुँदैन नि त। मैले काम गर्न लाजै मान्दैन के, बस ढाँट्ने होइन, चोर्ने होइन, मागेर खाने होइन, बस काम गर्न त नो, बिन्दास बिन्दास। तर चिसो चाहिँ अलिकति बढी त्यही हो यार। अब मैले मजाले बसेर यो एक बोरा आलु छ, यो एक बोरा आलु छिल्ने हो, किनकि भोलि यिनीहरूको फेरि अङ्ग्रेजीहरूको इजरायलीहरूको के छ भने पूजा छ आज शामबाट भोलिसम्म प्लान काम हुन्छ। भाँडा कति हुन्छ कति, आज त केही होइन, थोरै हो, सदा धौन त भाँडा माझ्न। अब यस्तो भाँडा त यहाँबाट ऊ पारी गएर त्यो ढोका पारी सर्लकै पारी गएसम्म हुन्छ। अब त्यसको लागि खाना पनि त्यही अनुसारले बन्छ। अब चट्ट लगाएर आलु छिल्ने हो, यहीमा म के अरे छिल्ने आलु एक बोरा आलु पुरै छिल्लर होइन, सही त सहिलो हुन्छ, मजाले बसेर उभिएर भाँडा धुनुभन्दा त यही सही मजाले आस्ती आस्ती होइन र मस्त तरिकाले।
के के काम गर्नुपर्छ के के यार, सबै के किचनदेखि लिएर बाहिर तिनी गेस्ट हाउसको भाँडा उठाउनेदेखि लिएर भाँडा धुनेसम्म गर्नुपर्छ यार। गर्दैन भन्न पनि भएन होइन, यस्तो टक्क गर्नुपर्छ। नगरेर त सुक्खै छैन, यो भयो ऊ भएन भन्ने त्यहाँ सुक्खै छैन। चल भाग साले आफ्ना गएर त्यो भनिहाल्छ फेरि इङ्ग्लिसमा होइन। त्यही भएर रुगा लाग्ला छ पुरै चिसोले एउटा ओठ फुटेर खतम भयो। ल है गाइस, यहाँ चाहिँ राइस बन्दैछ। आज त यत्रो देप्चे बन्ने पो होइन बुवा, यत्रो देप्चे ऊ त्यहाँ यो हरियो उसमा परात ऊ छ।
सुस्त भएपछि
सुस्त बोल्ने बा
कराएको नगर्ने चल्दा चिल्ची गर्दैन इन्डियन जस्तो।
हो,
नबोलेर काम गर्ने विदेशमा नि त यस्तो हो।
ठिकै छ।
बोलेर नगर्ने यहाँको चालचालमा चेलचेली इन्डियामा कसले के भनेको छ, कसले के भनेको छ, कसले के खाने भन्छ।
भयो हाल्नु। ल
ये राइस
सीधा पानी निकल लेता है।
छान्ने छान्ने त्यसै।
हेर्नु आज यति भयङ्कर भइरहेछ है, यहाँनिर यत्रो छ यो। यो कस आज जान्छ त के भयो होला यो उ गराउने यसलाई के भनेपछि परोठा कि परोठा बनाउने यसलाई होइन, परोठा के हो के हो के के भन्ने रोटी सोटी के बनाउने होइन। यहाँनिर अझ यत्रो पिठो छ। यहाँनिर यो अङ्गना हामीले काटेको चिप्सहरू यो यहाँनिर तल्ने, यसमा तल्ने है। अनि यहाँनिर बुवाले फेरि अब दाल गराइरहनु भएको छ। अनि हाम्रो यी एकजना दोस्त फ्राई गर्न लानु भएको छ। अनि हाम्रो यतातिर यहाँनिर भइरहेको छ कटिङ, यहाँनिर काट काट कुट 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 पारेर कटिङ भइरहेको। बाहिर आज फेरि हल्का पानी आए जस्तो भएको छ। यो पहिलाभन्दा सेटअप अलिकति यता बढेको। अनि यतातिर फेरि अब यस्तो खाली छ अहिले। आज फेरि यिनीहरूको पूजा छ, अहिले भोलिको लागि पनि आज खाना बनाउनु पर्छ कि यिनीहरूको लागि त त्यस्तो धमाधम काम चलिरहेछ। चलो गाइस, आज हाम्रो होटेलमा नयाँ हाम्रो के भन्छन् यार स्टाफ आउनु भएको छ, उहाँलाई welcome गरौँ ल। Welcome हे हमारा ये बर्तन धोने वाला होटल में, बर्तन धोने वाला होटल में स्वागत है।
हेलो।
अब हम दोनों मिलके बाहर बहुत सारा बर्तन पड़ा है ना, अब दोनों
हाँ, और हम उसी को धोने वाले हैं थोड़ी देर में।
मिलके धोते, ठीक है। और आपका नाम बता दीजिए इधर।
मेरा नाम है ग्यालसन।
जलसिन, गलसिन, गेलसिन।
ग्यालसन। ग्याल ग्याल। हाँ।
अच्छा, बडो
ग्याल सिंह।
सन।
बडो अप्ठ्यारो नाम छ गाइस है। अब यतातिर अलिअलि नेपाली पनि बुझिन्छ नि होइन?
थोड़ा थोड़ा, अली अली।
अच्छा ल ठिक छ। अनि अब के गर्ने हो अब हामीले?
हाँ।
अब के गर्ने हो?
काम।
काम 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 भाँडा धुने। चलो जाऊँ बाहिर जाऊँ, चलो।
देर थोड़ी देर बाद अभी थोड़ा रेस्ट करते, अभी जस्ट खाना खाया बस।
अच्छा अच्छा, रेस्ट। ओ ल चलो ओके, रेस्ट गरेर ल ओके।
After 5 minutes then we will go.
गाइस गफ मात्रै लाग्यो हेर्नु, त्यसले आउँछु भनेर भाँडा माझ्छु भनेर लास्टमा मै मार्नु परेको छ, देख्नुभयो नि गाइस। त्यही भएर म अचेलको केटाकेटीले के भन्न चाहन्छु भने, हेर केटाकेटी राम्रोसँग ध्यान गरेर पढ, पढ्नौ भने हेर अर्काको देशमा आएर यत्र यत्र देप्चे माझ्नुपर्छ, अझ यो केही पनि होइन होइन। त्यही भएर राम्रोसँग पढ, बाबुआमाले भने मान, दिदी दाइले भने मान, नभाग, नमात्तिउ, नरिसिउ भन्दाखेरि रिस उठ्छ, त्यो मलाई पनि भयो, त्यो नचिँदा नदिँदा यस्तो हुन्छ। त्यही भएर ध्यान गरेर पढ, आफ्नो लाइफ बनाऊ केटा केटीहरू है। राम्रोसँग पढाइ गर्दा म 15देखि यस्तो 10देखि 20 वर्षको केटाकेटीलाई भन्न चाहन्छु, राम्रोसँग मन लाएर पढ्नुहोस् तपाईँहरूले है। बाबुआमाले भने मान्नुहोस्, दिदी दाइ भाउजू सबले भने मान्नुहोस्, फेरि पछि फेरि पछुताउनु बाहेक अरू केही विकल्प हुँदैन। फेरि पछि फेरि आफूले सम्झाउने अबभन्दा सानो केटाले यस्तो हुन्छ यस्तो हुने भन्ने भन्दा विकल्प हुन्न। त्यही भएर भोगेपछि थाहा हुन्छ, नभोग्दासम्म केही थाहा हुन्न। त्यही भएर राम्रोसँग पढ्नुहोस्, लेख्नुहोस्, असल छोराछोरी बनाएर देखाउनुहोस् बाबाआमाको लागि, राम्रो काम गर्नुहोस्, आफ्नै देशमा केही गर्नुहोस्, छैन भने यस्तै यस्तै हो, आउने यहाँ भाँडा धुने हो, बस त्यही हो। त्यही भएर अब के गर्ने, नधोएर नि काम छैन, जताकतै गर्नुपर्छ है। त्यही त, त्यही पनि काम सानो ठुलो हुँदैन है, त्यही पनि जे भए पनि आफ्नै ठाउँमा, गाउँठाउँमा, देशमा गर्न पाएपछि राम्रो हुन्छ भन्ने मात्रै हो। त्यही पनि अब यस्तो काम गर्ने मान्छेलाई फेरि मान्छेले धेरै अब त्यो इज्जत दिन्न के, यस्तो उस्तो या ऊ भन्ने गर्छन्, तर काम सानो ठुलो चाहिँ हुँदैन है गाइस। यो कुरा चाहिँ त्यो मनमा राख्नु होला ल। म चाहिँ सुरु गर्छु अनि फेरि मार्छ यहाँनिर। यहाँ के बनिरहेछ, के बनिरहेछ बुवा यहाँनिर?
यहाँनिर चिकन
चक्कु काट्नु। यहाँनिर चाहिँ क्या बन रहा है अंकल जी अभी किस चीज के लिए अभी ये चिकन कटिङ हो रहा है?
ये shawarma.
Shawarma Shawarma shawarma
Shawarma.
अच्छा, ठीक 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 छ।
सोवामा।
यो पनि त्यही हो, प्याज पनि।
त्यो सोवामाको लागि हो।
आज त हामी काम गर्ने धेरै छ, आज अङ्कलजी पनि आउनु भएको छ है, अनि उहाँ अर्को दाइ पनि हुनुहुन्छ।
चिकन पनि छ, चिप्सको लागि
ए ठिक छ। भाँडा त थोरै भएको छैन, आजभन्दा झन् भोलि र पर्सि हुन्छ भाँडा धेरै त। ओहो, बल्ल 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 धोयो भाँडा, के गर्ने होइन,
यस्तो भाँडाको बारेमा कुरा गरे
के भयो र अब,
Yes.
के भयो र अब भाँडा धोएपछि भाँडा कुरा नगरेर के कुरा गर्ने होइन र?
त्यही त।
अब तपाईँले फेरि यिनको कुरा गर्नुहोस् के, तपाईँले यिनको कुरा गर्नु के हो कसो हो यताउता।
ये वाला कोना जाऊँ क्या? सीधा जाओ।
देख्नु भएको छ नि त, प्याज छिलेको छ।
यो खर्ची यो
अहिले चाहिँ चिकन पकाउने हो, दाल बन्यो, त्यसपछि चाहिँ आलु बन्यो, अब साँझ चाहिँ चिकन बनाउने हो, सोर्मा चिकन।
यता फेरि आफै बनाउनु लाग्छ, के बनाउनु लाग्छ
शनि भी वापस।
हेर्नु है,
यहाँनिर। यो मसिनोवाला मकै हो, यो चाहिँ यो पता नै भुट्ने होला तेलमा हालेर यिनीहरूले आफ्नै आप इजरायलीहरूले।
ओए मामा, इसका ढक्कन देखा।
आफ्नो काम त बाहिर छ यार, अहिले आज त भित्र त गर्न पाएन। यो एउटा यो बौलाले यतातिर यहाँनिर हेर्नुहोस्, यहाँनिर मजाले घर बुढीसँग कुरा गर्दै यो ऊ काटिरहेको छ, के भन्छन् यार यसलाई,
तू अपना सब कुछ बनाना है। अब एक दो साल तो ते इमरजेंसी के
के हो के भन्छन् यार यसलाई, बिर्सेँ यार, बेगन हो के भन्छन् नि हिन्दीमा, हिन्दीमा इङ्ग्लिसमा यो के हाम्रो गाउँघरमा के भन्छन् यार,
काम अच्छा उत्थे उसने मुंह चाड़ी के रहो ना ते दिमाग बंदे दा भी खराब तो होंदा तू और साइड में होके बात करना दोस्ती
के भन्छन् के भन्छन् के भन्छन् यसलाई गाउँघरमा, भाँटा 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 भाँटा। ल बात गर, सरी सरी सरी। हाँ okay, बल्ल बल्ल भाँडा धोएर क्लिन पारेको छु यार यहाँ।
या you like
अहिले चाहिँ बल्ल राम्रो काम मिलेको छ मलाई है। यो चाहिँ यो के हो भने यो के भन्छन् मिक्स पोट्याटो हो। यसको लागि चाहिँ त्यो रोटीभित्र हालेर बेल्नेवाला हो कि, जस्तो मोमोज भनिन्छ नि त्यस्तै बेल्ने हो, तर यो चाहिँ मिक्स गरेर।
ये रोटी
अनि यो चाहिँ केक बनाउनको लागि यो दिदीले यो केकको लागि तयारी गरिरहेको छ। यिनीहरूले फेरि बुझ्दैन नेपाली। यता पनि सब लोग का काम चल रहा है, देखो इधर बन रहा है, थोड़ी आगे आके देखना। हाँ, यहाँ पे परोठा बन रहा है, देखो परोठा बन रहा है ना दोस्त?
लफा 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 चपाती।
यस यस। ये और मेरा पापा इधर, मेरो बुवाले चाहिँ के हो बुवा यस्तो?
यो भर्ता बेगन फ्राई,
यो हो तपाईँ बेगन फ्राई है, बेगन फ्राई। अन्त मैले काटिरहेको थिएँ नि।
ये चिकन चिकन सोर्मा सोर्मा सोर्मा, ये सोर्मा सोर्मा बना रहे भाइ।
यहाँ फेरि चिकन छ गाइस, चिकन छ गाइस। अब हामीले बनाउँछ एकछिन, यता आउनुहोस् त, सर लाएर यसलाई यो केक हो होइन। अब यिनीहरूले खै चक्लेट केक हो यो। अब यिनीहरूले कस्तो, यिनीहरूले सब आफै बनाउँछ, आफै खान्छ। हामीले हाम्रो जिम्मा भनेको हो यिनी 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 आइटम जस्तो त्यो उमाल्नेवाला आइटम मात्रै, नत्र अरू सब यिनीहरूले बनाउँछ। यिनी यिनी केक सेक सब अङ्ग्रेजहरूले होइन। अब धेरै चिजहरू खान्छन्, यस्ता हुन्छन् के, त्यही हो। अब यसलाई पुरा फिट्नुपर्छ क्या, काम यस्तै मिलेको गर्न मन लाग्छ यार, भाँडा कसले धुन्छ यार, तर धुनै पर्छ यार, के गर्ने, केही समय मात्रै फेरि होइन।
भारी है।
हेर्नुहोस् यस्तो छ यहाँनिर खाना, यस्तै जान्छ यहाँनिर खाना, ट्याक ट्याक। अनि यहाँनिर यी फ्राई गरे अन्डाहरू तिनी मिक्स गरेको छ। अनि यहाँनिर यो सलादहरू त्यो तेर्सो कटिङवाला, अनि यहाँनिर, अनि यहाँनिर तिनी पिठोहरू बनाएको छ। अनि पिठोहरू यो रोटी के भन्छ ठुलोवाला। अनि यहाँनिर तपाईँको बेगन फ्राई भइरहेको छ, भइरह। अनि यहाँनिर फिङ्गर चिप्सवाला छ। बुवाले यहाँनिर दाल खाना निकालिदिँदै हुनुहुन्छ है। यहाँनिर यिनीहरूले आफै सप्लाई गर्छ क्या यिनीहरूले। ए यस्तरी जान्छ, यिनीहरू आफै ल्याउन आउँछ आफ्नो लागि खानाहरू, अनि आफै लग्छ। यत्रोजना मान्छेले खाने हो, हेर्नुहोस् यतिका धेरै मान्छे पछाडि बसेका। अनि यहाँनिर पनि बाहिर यस्तो छ है, बाहिरदेखि लिएर किचनकोटा फेरि ऊ त्यहाँनिर।
म किचन कोठा देखाउँछु तपाईँहरूलाई ल, एकछिन रुक्नु। ये किचन कोठा, यहाँनिर खाना बनाइरहनु भएको छ, यहाँनिर चलिरहेको छ। अङ्कलजी यतातिर हुनुहुन्छ।
क्या वीडियो बनाने के टाइम है क्या?
यस यस, थोड़ी थोड़ी।
हमारा खून पसीना निकल रहा है।
ओके ओके, मैं भी पसीना निकाल रहा हूँ। चलो गाइस, के भन्छन् बड्डाले, देख्नुभयो नि यस्तो छ। यो यतिका मान्छेलाई खुवाउने यहाँ धेरै कति छ, कति हो भरे। मैले पनि त पैसा निकालिरहेको छु र आफ्नो कामको टर्न गरिरहेको छु, भाँडा धोएको छु, भित्रतिर गइरहेको छु, सब काम गरिरहेको छु होइन। आज कितने लोग था अनुमान में?
100 यही 100 तक होगा लगभग 100।
100 होगा ना? मैंने तो बोला था कि 50 होगा बोला था। बहुत सारा।
नहीं 100 बहुत, कितना 20-20 पे ले तो 40 100, कल तो 300-400 से ज़्यादा है।
आज से ज़्यादा तो कल होगा फिर। ओ my God guys, कसो छोटा सा टेलर है ना?
ये तो छोटा सा है, ये तो छोटा सा ट्रेलर है, अभी तो आगे पिक्चर बाकी है बेटा।
ओ my God, त्यसो भए त गाह्रै पर्ने भयो यार। झन् भोलि म भाँडा धोएर मर्ने भयो कि, बर्तन धो के मैं मर जाऊंगा साला, अकेले हूँ यार, कोई हेल्प नहीं करेगा यार। देखता हूँ।
अभी अभी मामा बोल रहा था, बोल रहा है यार मैं कल्ला बहुत हूँ इधर। मैंने बोला आज उसका तो जब दिमाग खराब, मैंने बोला क्या हुआ, फटे नहीं मैं ऐसा एक बंदे का नहीं होता काम इधर।
हाँ,
अभी इन्होंने 20-25 बोल दिया, अभी निकल के 100 लोग, अभी कल जैसे 400 लोग होंगे तो क्या हुआ 500-600 होंगे।
100 लोग। बर्तन धोने वाला त उही मरेका साला,
वो तो
गाह्रो हुन्छ यार। जो मरते दम तक धोऊंगा, फिर मर जाऊंगा तो फिर क्या हो, कौन धोएगा? तुम धोओगे?
हम कहाँ धोएंगे, लाएंगे दो चौक से उठा के।
अच्छा, अरे यार कल दो चोक से उठाओ ना यार।
दो लोग कल नहीं लाएंगे, परसों लाएंगे।
उफ, मरते मरते बच गया साला। आजको काम होइन, ओहो हो, ठ्याक्कै अब भोलि एक हप्ता हुन्छ होइन काम गर्न लागेको, ड्युटी जोइन भएको। आज भयङ्कर काम भयो, आजभन्दा भोलि खतरा हुन्छ अरे। भोलि के हालत हुने हो, एक्लै भाँडा धोएर चमाचम गाह्रो छ, गाह्रो छ गाइस। कपडा नि धुने भएको छ यार, नुहाउनु पनि मन लाग्दैन, धुन पनि मन लाग्दैन चिसोले। के भयो यार, यस्तो गाह्रो पो पऱ्यो त गाइस एकदम, के गर्ने यार। त्यही हो, आजको दिन पनि जसो तसो गयो है। फ्रेस फ्रेस भइसकेको छु ल म। बाथरुम साथरुम गएर हात मुख धोएर नुहाएर सुतौँ भन्नु त चिसो छ, त्यही भएर त्यस्तो के भन्नु हुने त, अब फ्री भयो बेला न। भोलि फेरि सेबरै उठेर जान छ, सेबरै जाने अरे सदाभन्दा भोलि, किनभने भोलि उनीहरूको पूजा छ, अनि धुमधाम हुन्छ भोलि। झन् भाँडा एक डोका हुन्छ, कति डोका हुन्छ देखाउँला, एक डोका आएर एक टडक हुन्छ होला। ल okay guys, see you tomorrow. नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, मबाट केही कमजोरी हुनसक्छ, कमेन्ट बक्स खाली छ, गर्नु होला। म कमेन्ट सबै हेरिरहेको हुन्छु सधैँभरि, मैले कहिले पनि कमेन्ट हेर्न छोड्दिनँ। ल okay, see you tomorrow,